दर्शकबिन नमस्कार, म सुभाष साम्पाङ राई। भने आज म यो कमल गाउँपालिका वडा नम्बर 3 मा रहेको यो किराँत हाङसाम माङ्हिममा आएको छु। यो माङ्हिम मैले देखेको त यो निर्माणको क्रममा धेरै वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडिदेखि नै मैले यो मन्दिर त देखिरहेको थिएँ। तर यहाँनिर मलाई लाग्छ शालिग भर्खर मात्रै यहाँ अनावरण गरिएको छ। लारुम्बाका गुरु मोहिगुम अङ्सिमाङ आत्मानन्द लिङ्देनज्यूको हस्तबाहुलीबाट केही महिना अगाडि मात्र यहाँ यस मन्दिर उद्घाटन र महागुरु फाल्गुनन्दको शालिग अनावरण कार्यक्रम पनि सम्पन्न भएको थियो। यो उक्त समय त म यहाँ आउन सकेको थिइनँ, तर आज म घुम्दै आएर यहाँको सम्पूर्ण यो क्षेत्रहरू, मन्दिर एरियाहरू हेरेँ कस्तो छ भन्ने हेरेर र यहाँलाई पनि देखाउने प्रयत्न गरेँ। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम पनि राखिदिनुहोस् न।
नमस्कार। मेरो मन कुमार थलौ हो।
हजुर
यहाँ कमल गाउँपालिका 3 केरखा बजार, घर चाहिँ यहाँ बजारमा छ।
हजुर हजुर, यो अब यहाँनिर माङ्हिम छ होइन, महागुरु फाल्गुनन्दको शालिगहरू पनि देखिरहेको छु।
हजुर।
हिजो अस्ति भर्खर यो अनावरण कार्यक्रमहरू भयो नि आत्मानन्द गुरुको हस्तबाहुलीबाट, त्योभन्दा अगाडि पनि यहाँ मन्दिर थियो र पूजापाठ हुन्थ्यो कि कस्तो थियो हजुर?
ए, त्यो चाहिँ हामीले यो मन्दिर यहाँ थिएन पहिला।
हजुर हजुर
यो 9 वर्ष कार्तिक, यो साल चाहिँ 9 वर्ष भनौँ न, 9 वर्ष पुगेर 10 लाग्यो।
हजुर
हामीले 9 वर्ष अगाडि भनौँ, अब यो अहिले वैशाखले चाहिँ 10 वर्ष लाग्यो, ए वैशाखमा 10 वर्ष लाग्यो होइन।
हजुर हजुर हजुर
हामीले त्यो 10 वर्ष अगाडि नै निर्माण सुरु गरेर 5 वर्ष योजनामा चाहिँ हामीले सम्पन्न गर्ने भनेर हामीले योजना गऱ्यौँ।
हजुर
एउटा किराँत मन्दिर तेन्जुङ चोलुङ माङ्हिम भनेर। अनि यो गर्दा गर्दै हामीले सम्पन्न गर्न सकेनौँ। कोरोना आयो, कोरोना आएपछि ठप्प भयो, सबै आर्थिक मन्दी भयो, त्यहाँबाट सकेनौँ।
हजुर हजुर
नसकेपछि हामीले चाहिँ कोरोना गएपछि फेरि सुरु गरेर हामीले यो 9 वर्षको बादमा चाहिँ अस्ति भर्खरै कार्तिक 25 गते चाहिँ गुरुबाट चाहिँ अनावरण गरियो भनौँ न, गर्नु सफल भइयो।
हजुर। ए, त्यहाँदेखि यता नै यसो सेवा पूजाहरू चाहिँ भइरहेको।
त्यहाँदेखि यता मात्रै सेवा पूजा लाउन सुरु गरिएको र अहिले चाहिँ गुरु नियुक्ति गरेको छैन, गुरु चाहिँ माग गरेका छौँ।
ए
अनि अहिले दैनिक पूजा गर्ने चाहिँ यहाँ एकजना बहिनी हुनुहुन्छ, यो घरमा बस्नुहुन्छ।
हजुर हजुर
अनि मङ्गलबार र शनिबार त्यो ग्रह शान्ति गर्नेहरू हुन्छ नि, उहाँहरू आउनुहुन्छ।
हजुर
उहाँहरूको लागि चाहिँ हामीले शनि ग्रह मङ्गल ग्रह चाहिँ शनिबार मङ्गलबार चाहिँ बोलाएर गरिदिनु भनेर चाहिँ हामीले त्यो अहिले कार्यक्रम मिलाइदिएको छौँ र आउनुहुन्छ, उहाँ गरिदिनुहुन्छ।
ए भनेपछि स्थायी रूपमा गुरु चाहिँ नियुक्त गरिहाल्नु भएको चाहिँ छैन।
अहिले स्थायी रूपमा चाहिँ गरेको छैन, गर्ने तर्खरमा चाहिँ छौँ।
हजुर। अनि हजुर यो माङ्हिम, अब यो किराँतहरूको अरू माङ्हिमहरूभन्दा त अलिक निकै अलग किसिमको, यसो झट्ट हेर्दाखेरि चाहिँ त्यो इस्लामिकहरूको मुसलमानहरूको एउटा त्यो मस्जिद के भन्छ नि, त्यस्तो त्यस्तो प्रकारको देखिन्छ नि।
हजुर हजुर। यो मन्दिरको जुन आकार चाहिँ
हजुर
प्राय सबैसँग नै मिल्छ, तर यो चाहिँ के भइदियो भन्दाखेरि अब यो नौताले भएको कारणले, धेरै हाइट भएको कारणले चाहिँ त्यो अब नेपालकै सबैभन्दा अर्को भएछ क्या मन्दिर चाहिँ, अहिले नेपालकै टपमा गनिँदो रहेछ।
हजुर हजुर हजुर। ए, त्यो हामीले नौताला बनाउनु खोज्दाखेरि चाहिँ यो अल्गो भएर गयो।
अर्को भइदियो, अर्को भएर चाहिँ त्यसरी देखियो
हजुर हजुर
भनेर चाहिँ धेरैले भन्छ, धेरै अर्को भएछ आमामा भन्छन् होइन।
हजुर।
धेरैले अहिले नेपालमा सबैभन्दा ठुलो चाहिँ यही भनेर भन्छ अहिले धेरै।
नत्र त जस हाम्रो किराँत मन्दिरहरू यो प्रकारको मन्दिरहरू प्रायः छैन, यो लगभग पहिलो नै हुनुपर्छ।
प्रायः छैन, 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 पहिलो नै हो, पहिलो नै भनेर सबैले कुरा गर्नुहुन्छ।
हजुर।
अहिले यो खालको कहीँ छैन अरे। र यो गजुर पूर्वमा यत्रो गजुर आएको यही मात्रै अरे, अहिलेसम्मको रेकर्डमा भनेर त्यो गजुर किन्ने ठाउँमा काठमाडौँमा नि कुरा गर्नुभयो अरे, त्यत्रो गजुर अहिलेसम्म गएको छैन मेरोबाट भनेर।
यो हजुर। यो मन्दिर निर्माण गर्दै गर्दा त्यो सँगसँगै नै यो महागुरुको शालिग पनि बनाउनु भएको?
साथसाथै
हवस् हवस् त हजुर, मैले अब यहाँ आएँ, बुझेँ यो मन्दिरको बारेमा पनि यहाँबाट धेरै कुराहरू बुझेँ होइन।
साथसाथै महागुरुको शालिग पनि।
एउटा जिज्ञासा थियो र अन्य अब जनमानसको पनि प्रश्न थियो, किराँत मन्दिर भन्नेको छ तर हेर्दाखेरि त्यो मुसलमानहरूको त्यो के भने जस्तो खालको छ भन्ने खालको कुराहरू आएको थियो।
हजुर। ए
अब यहाँबाट मैले मेरो दर्शकहरूलाई प्रश्न गराएँ र अन्य पनि अब किराँत धर्म र यस मन्दिरको बारेमा हाम्रो दर्शकहरूलाई तपाईँको आफ्नो कुरा केही छ भने राखिदिनुहोस्।
हजुर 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 हजुर। यो हजुरले अब जुन भन्नुभयो नि त्यो चाहिँ अब कतिपय हेराइमा त्यो पनि होला, तर अहिले त्यो नौताले बनाउँदा चाहिँ धेरै अल्पो भएर त्यसरी देखिनु सक्छ होइन, किनभने अब यत्रो अल्को त कहीँ छैन होइन, त्यस कारणले त्यो हिसाबको पनि देखिन सक्छ भन्ने मैले चाहिँ अब भक्तजनहरूलाई दर्शकहरूलाई यो केलुङ चोलुङ माङ्गहिम कमलतिन केरखा बजारको जानकारी चाहिँ मैले यसरी दिएँ।
हजुर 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 हजुर। हवस् हजुर। दर्शकबिन, यो मन्दिरको विषयमा पक्कै पनि अन्य अब सरकारवाला चासो दिने व्यक्तित्वहरूले मलाई त्यो प्रकारको कुराहरू गर्नुहुन्थ्यो कि यो किराँत माङ्गहिम किराँत मन्दिर त हो, तर झट्ट हेर्दाखेरि यो इस्लामिकहरूको मुसलमानहरूको त्यो मस्जिद मन्दिर जस्तो देखिन्छ, के हो यो भन्ने खालको कुराहरू मसँग राख्नुभएको थियो। त्यसैले पनि आज यहाँ आएर मैले यस माङ्गहिमसँग सरकारवाला व्यक्ति, जानकार व्यक्तित्वहरूबाट मैले यहाँहरूलाई जानकारी गराएँ यो किन यस्तो भयो भन्ने विषयमा। र यति भन्दै आजको यो छोटो भिडियोबाट म सुभाष चाम्पाङ पनि बिदा हुन्छु। नमस्कार।